भत्काउ ठुला घर अब बनाऊ सानो कुटी, धरतीमा नै अन्न फलाउ सबैजना जुटी। अन्न नखाई बाँच्छौ कति सोचौं अब साथी, ठुला घर अब हामीले नबनाएकै जाति। ध्यान जागे चाहिँदैन हामीलाई, ध्यान जागे चाहिँदैन हामीलाई, ठुला ठुला महल कुटीमा नै भेटिन्छ आनन्दको त्यो पल। ध्यान हाम्रो स्वभाव बनोस्, ध्यान हाम्रो स्वभाव बनोस्, कुटी हाम्रो बास, भक्ति भावमा हरि भज्दै छोड्न पाऊ सास। प्रकृति नै जीवन हाम्रो छैन नत्र आशा, आहार हाम्रो प्रकृति नै प्रकृतिमै बास। प्रकृति नै माता रहेछिन् प्रकृति नै पिता, सत्य कुरा थाहा नपाई जोड्यौ नाता कोसित। प्रकृतिलाई सानो ठानी, प्रकृतिलाई सानो ठानी बन्न खोज्यौ ठुलो, त्यहीँनिर भुल भयो बढ्न थाल्यो रोग। संघर्षको बाटोबाट हरि समर्पणतिर हरियाली बनाऊ धरती हुन्छ तपोवन। सासै फेर्न गाह्रो भयो भन्छन् वरपर, छिटो भन्दा छिटो अब रुख बिरुवा सार। जलथल सुकिसक्यो खोला नाला बङ्गाई, ढुङ्गा माटो थुप्रिसक्यो पृथ्वी नै नङ्गाई। अहिलेको हाम्रो पृथ्वीमा भइराखेको जुन यथार्थ छ, यो मलाई बोध अलिकति भित्र फिल भएर मैले यो रचेको छु। पृथ्वीनारायण शाहले पनि दिव्य उपदेशमा भन्नुहुन्थ्यो, जहाँ अन्न बाली फल्छ त्यहाँ चाहिँ बसोबास नगर्नु भनेर, माथि माथि बसोबास गर्नु, तल तल चाहिँ अन्नहरू फलाउनु भनेर भन्नुहुन्थ्यो। अहिले अब हामीले यो सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सबै अन्नबाली फल्ने ठाउँमा चाहिँ पुरै घरै घर फलिसक्यो र अन्नहरू घट्दैछ, घरहरू बढ्दैछ। यसले हामी मानवलाई छिटै नै अनिकालतिर लान्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि त्यसै कारणले अब धरती पनि पुरै सुक्खा भइसक्यो, रुख बिरुवाहरू काटेर पुरै खोला नालाहरू सबै सुकिसके, पानीको अभाव भइसक्यो। त्यसैले यो हरियाली पनि हामीले बढाउनुपर्छ जस्तो लाग्छ, रुख बिरुवाहरू रोपेर। र अन्नहरू अब हामीले खेतीपातीमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो मलाई भित्रबाट आयो अनि मैले यो रचेर यो हजुरहरू सामुन्ने प्रस्तुति गर्दैछु। कस्तो लाग्छ यसको? हरि ओम तसत, हरि ओम तसत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।